उहाँ चाहिँ एकछिन एउटा काम छ भनेर गयो। पछि चाहिँ जाँदाखेरि चाहिँ साह्रो भयो। तर हाम्रो यहाँ तल भाइ निश्चल भन्ने काम गर्ने भाइ, उसले चाहिँ मेसेजहरू गरे, त्यहाँदेखि बोलाए पनि बोलाएर।
सुरु गरेको थिएँ ल, म दुई शब्द भनिरहेको छु ल, प्रेसको भाइहरू अगाडि
मेडिकलमा रेफर गर्यो। त्यो रेफर गर्नेहरूमा एकजनाको मात्रै डायलिसिस भएछ, अरू सबै एडमिट छ अरे सर हो।
अहिले गरौँ न दाजु बोल्नु।
अन्त त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पनि हिजो गर्नेलाई पनि भनेको छ अरे नर्थ बेङ्गल मेडिकलमा चाहिँ आज एक खेप चाहिँ गरिदिन्छु, त्यहाँदेखि आफ्नो जग्गा आफै खोज्नु भनेर भनेको छ अरे। त्यसले गर्दा हामीलाई फर्दरको लागि अलिकति सुविस्ता पनि हुँदै थियो हामीलाई।
भयो, म भन्छु। हुन्छ,
हाम्रो रमेश सर, उहाँको चाहिँ डायलिसिस बन्द भएको कारणले चाहिँ उहाँ चाहिँ अहिले हामीले स्टाफहरू गइकन चाहिँ माथि आइसियुमा आइसिडियु जस्ट हामीले एडमिट गर्न ल्याइरहेको छौँ। सबै स्टाफहरू बिजी छ। अन्त उसको चाहिँ पुरा मुखबाट ब्लिडिङहरू भइरहेको छ, किनभने उसको हिजोकै डेट थिएछ, हिजोदेखि त्यो बन्द भएको कारणले चाहिँ डायलिसिस गर्नु नपाएर चाहिँ पेसेन्ट एकदम साह्रो छ। तपाईँहरू हेर्नु जानु सक्नुहुन्छ, त्यो हेरिदिनुहोस् तपाईँहरूले है। अन्त त्यो
म सबैलाई भनिरहेको छु ल।
हजुर सही टाइममा डायलिसिस हुन नपाउँदा पनि धेरैजनाको त्यो मृत्यु हुने चान्सेस छ।
हजुर सर, भयो सर। सर, हामीलाई चाहिँ चालु गरिदिनु ल अहिले सर।
हामीले पुरा देख्यौँ, बाटोघाटो बन्द छ, यस्तो पानी परिरहेको छ, कहाँ लैजाओस् उनीहरू, पैसा रुपियाँ पनि सबै सकियो अरे होइन।
किन सर
यहाँ हुन त एउटा हेल्थ कार्डले काम गर्दै थियो, तर उनीहरूको यो अवस्था छ, उनीहरू लानु पनि सक्दैन अहिले। अहिले साह्रो भएर पुरा ब्लिडिङहरू भइरहेको छ। तपाईँहरू हेर्नु जानु पनि सक्नुहुन्छ, हेरिदिनुहोस् तपाईँहरू पनि ल। हुन्छ, thank you.
Sir, हामी त डायलिसिस बन्द गरिदिएर सर हामी एकदमै बिजोग भइरहेको छ।
कतिजना छ यहाँ तपाईँहरू?
हामी अहिले यहाँ 15-20 जना छ सर।
अच्छा
हुन त यहाँ टोटल उयो गर्दाखेरि चाहिँ 50-60 जना छ।
अच्छा, अहिले यहाँ सर्भिस लिइराखेको, सेवा लिइराखेको छ।
हजुर हजुर
भन्नुहोस्, तपाईँहरूले के क्वेसन गर्न सक्नुहुन्छ? उहाँहरूलाई क्वेसन गर्नु।
सर, हामीहरूलाई चाहिँ अब जस्तो हाम्रो डायलिसिस चाहिँ बन्द नगरिदिएकै राम्रो सर, किनभने हामी त अब सिलगढी जानु सक्दैनौँ।
हुन्छ,
वहाँबाट अब सिलगढीबाट हामी एकैचोटि आएको सर, यहाँ नजिक भनेर 12 वर्ष गरेर आएको सर सिलगढीबाट। अब यहाँ नजिक भनेर आयो, अहिले बन्द गरिदिएर हेर्नु सर, अब कहाँ जानु?
सिलगढीमा फ्री गर्नु हुँदै थियो कि तपाईँहरूले?
त्यहाँ एसआईबाट गर्दै थिएँ सर मैले त्यहाँ। कतिजना मालबजार, यहाँ बहिनीहरू मालबजारबाट गर्नुहुँदैछ अरे। अहिले सबै ठाउँमा बन्द गरिदियो हामीलाई त। तल त हाम्रो जग्गामा अर्को जग्गा हालिदियो, अर्को मान्छे हालिदियो।
तपाईँको नाम चाहिँ के हो?
हजुर, मेरो डम्बर मुखिया सर।
नाम चाहिँ कहाँबाट हुनुहुन्छ?
मेरो लाभा फास्टिङ, लाभा फास्टिङ हो सर।
ए हजुर, कति वर्ष भयो तपाईँले डायलिसिस गर्नुभएको?
मैले 12 वर्ष भयो सर अहिलेसम्म गरेँ। म एसआई तर्फबाट गर्दै थिएँ सर साई हस्पिटलमा। तर अब अहिले अचानक यहाँनिर नजिकमा आफ्नै घरबाट खाना खाएर भ्याउँछु भनेर यहाँ आएँ। अब अहिले यहाँ बन्द गरिदिँदा सर अब म तल त मेरो जग्गा छैन। अहिले मैले फोन गरेर तल भन्दाखेरि जग्गा छैन अब भन्दैछ। अन्त कहाँ जानु सर हामी त? मेरो आज 2 दिन 3 दिन ढिलो भइसक्यो के अरे डायलिसिस।
उहाँहरू तपाईँहरू पनि हो, पुनः चालु गर्नै पर्छ। अहिले केही इनपर्फेक्ट छ होला नि त, पूर्ण मात्रामा हाम्रो मान्छेले सिद्ध छैन होला नि, सिद्ध हुँदै जान्छ नि। र हामी सबै एक हौँ, कालिम्पोङको यो सेवालाई पुनः चालु गर्नुपर्छ, प्रशासनको साथमा उभिनुपर्छ। जबसम्म प्रशासनलाई हामी उभिएर साथ दिँदैनौँ तबसम्म त्यो कन्फिडेन्सले उहाँले काम गर्नु सक्दैन। र डिएम र विशेष सिएमओस कालिम्पोङले मलाई एस्योर गरिसक्नु भएको छ, आज बेलुकासम्म जसरी पनि यो तलको टिम आएर यसलाई इन्सपेक्ट गरिसकेपछि निश्चय नै यसलाई पुनः चालुमा ल्याइनेछ। ल
मङ्गलबार।
डायलिसिस बन्द
पाउनै पर्ने
हजुर
हप्तामा 3 पल्ट हुनुपर्ने भएकै छैन सर। आज त हुनैपर्छ डायलिसिस।
होइन, हामी यस्तो छ, एक्सपर्ट टिमलाई अब तपाईँहरूकै सुरक्षाको लागि हो, बुझ्नुभयो त? त्यो कारणले एक्सपर्ट टिम मेडिकल कलेजबाट जसरी आइपुगेर चेक गरेर गोहेडको सिग्नल दिन्छ, तपाईँ इमिडिएट त्यो सेवा चालु हुन्छ। त्यही मैले एस्योरेन्स चाहिँ लिएर आएको छु। र अरू जे हुन्छ फर्दर तपाईँहरूलाई इमिडिएट त्यसको सठिक उयो नभइकन के गर्नुपर्छ तपाईँहरूले एकछिनबाट म तपाईँहरूलाई त्यसको फिडब्याक दिन्छु। ल तपाईँहरू, ल अहिले मलाई फोन गरिरहने। कालिम्पोङ विधायक केही दिन अगाडि एउटा दुःखद घटना भएको थियो कालिम्पोङ डायलिसिस युनिटभित्र, जसको कारणले गर्दा हामी खेद प्रकट गर्छौँ। जे टेक्निकल होस् चाहे जुन प्रकारको अब जस्तो प्रकारले प्राविधिक दुविधाहरूको बिचमा जे भएर एक विशेष व्यक्तिको प्राण यहाँ गुमाउनु पर्यो, त्यसको निम्ति हामी खेद प्रकट गर्छौँ। तर सुरुवाती दिनमा कुनै हातहरू होस् चाहे कुनै पनि कामहरू होस् पर्फेक्ट हुँदैन, तथापि त्यो दुःखद घटनामा हामी सामेल छौँ र उहाँहरूको परिवारलाई अलरेडी क्षतिपूरण गर्ने वचन पनि डिएम प्रशासनले अनि जिटिएले प्रदान गरिसकेको छ र निश्चय नै गर्नेछ। यो आश्वासन पनि फेरि यहाँबाट म दोस्रोपल्ट दोहोऱ्याउन चाहन्छु। र विशेष आज धेरैजना बिहानैदेखि मलाई डायलिसिस पेसेन्टहरूले र परिवारका विशेष उहाँहरूको परिजनले मलाई फोन गरिरहेको थियो। अनि अहिले पनि उहाँहरूको बार बार फोन भएपछि एउटा कार्यक्रमको बिचमै म उठेर यहाँ आएको हो। अनि केही समय अगाडिसम्म दुई दुईवटा कार्यक्रममा डिएम कालिम्पोङसँगै म थिएँ अनि त्यसरी नै सिएमओएस कालिम्पोङसँग म कन्ट्याक्टमा थिएँ। र मैले यो किन बन्द भइराखेको छ भन्दाखेरि धेरैजना कालिम्पोङकोहरूले हिजो अस्ति एउटा मान्छेको मृत्यु, एउटा विशेष व्यक्तिको मृत्यु भएको कारणले गर्दाखेरि कालिम्पोङको यो डायलिसिस चाहिँ बन्द होस् भनेर उहाँहरूले बेसी प्रेसर दिएको कारण पनि एक हो भन्ने उहाँहरूको विशेष कुराहरू रह्यो। तर उहाँहरू विशेष जो विभिन्न यो सर्भिस लिइरहेको थियो, उहाँहरू यहाँबाट लिइराखेको सर्भिसमा उहाँहरू सन्तुष्ट हुनुहुन्छ र उहाँहरूले चाहनुहुन्छ कि आज भित्रमै कमसेकम यो युनिट पुनः चालु होस्, जसले यो सेवा पाइरहेको छ त्यसको उहाँहरूले फाइदा लिन सकोस्। र हामी पनि चाहन्छौँ कालिम्पोङमा विशेष गरी यो सेवा फेरि पुनः चालु हुनुपर्छ। बल्ल तल्ल कालिम्पोङमा आएको छ, हुनसक्छ हाम्रो मानिस फुल्ली सिद्ध छैन, पर्फेक्ट छैन, तर सिक्नेछ, पर्फेक्ट गर्दै लानेछ। जीवन हो, काहीँ न काहीँ गएर टुङ्गिन्छ नै। त्यसमा हामी प्र्याक्टिकल बन्नु सक्नुपर्छ। हरेक कुरालाई एउटा पोलिटिकल नजरियाले मात्रै यसलाई नहेरियोस् भन्ने हामीलाई लाग्छ। र निश्चय नै मैले डिएम अफिसमा पनि कन्ट्याक्ट गर्दा र विशेष डिएम साहबैसँग बसेर कुरा गर्दाखेरि उहाँले यसरी एस्योर दिनुभएको छ। विशेष बिमारीहरूलाई म भनिरहेको छु, यो पानीको कारणले गर्दा पनि केही डिस्टर्बेन्स भइराखेको छ। नर्थ बेङ्गल मेडिकल कलेजबाट एउटा टिम झिकाइएको छ, जसले यहाँ आएर त्यो मेसिन्सहरूको एकपल्ट चेकचाक गरेपछि इमिडिएट खोलिदिन्छु एमएलए साहब, उहाँहरूलाई गएर यही भनिदिनु भनेर उहाँहरूले भनेको छ। र निश्चय नै आज भरे बेलुकैसम्म उहाँहरूलाई झिकाउने जुनै हालतमा पनि झिकाएर त्यसको मेसिनहरूको चेकचाक गरेर एउटा एक्सपर्ट टिमलाई ल्याएर उनीहरूले ओके भनेर गो एहेडको सिग्नल दिने साथै पुनः यसलाई चालु राख्ने वचन उहाँहरूबाट र हस्पिटल प्रशासन र डिस्ट्रिक्ट प्रशासनले दिएको छ। र सम्पूर्ण विशेष जोहरूले यस डायलिसिस सेन्टरको सेवा लिइराख्नु भएको छ, तपाईँलाई त्यही एस्योर गर्न चाहन्छु। र यो कुरा सरकारी रूपमा प्रायः प्रायः तय भइसकेको छ, तलबाट एक्सपर्ट टिम चाहिँ एकपल्ट आइहालोस् भनेर। र अहिले बेलुकासम्म पक्का आउनेवाला छ र भोलिदेखि निश्चय नै र यसको मतलब सेवा पुनः चालु हुनेछ, यही एस्योर गर्न चाहन्छु तपाईँहरूलाई। ल, ल, अरू तपाईँ।
धन्यवाद सर।